गर्व लागेको छ है। फेरि राम्ररी भएको छ अनि व्यवस्थित ढङ्गले यहाँनिर सबै व्यवस्थाहरू मिलेको मैले देखेँ। बिहान आउँदाखेरि म सबैभन्दा पहिला आफ्नो गाउँ रेलिङमा आएको छु अनि रेलिङमा सबै व्यवस्थाहरू, सिक्युरिटी पर्सनल्सहरू, पोलिङ अफिसर्सहरू सबै उहाँहरू व्यवस्थित आफ्नो शुभ समयमा आफ्नै तरिकाले सञ्चालित भइरहेको मैले आएर देख्दैछु अनि उहाँलाई पनि शुभकामना दिएँ। अनि भोटर्सहरू बिस्तारै बिस्तारै फाटक फुटुक आएको पनि देख्दैछु र दिनभरि भइरहने यो क्रमलाई प्रायः सायद 6 बजीसम्म हुन्छ होला। सो यो क्रममा एउटा ईश्वरको कृपा रहोस्। अनि म के चाहन्छु भन्दाखेरि यस्तो छ नि, आशा नै त्यो ऊर्जा हो मान्छेको लागि है। त्यो ऊर्जा आशा छैन भने मान्छे ऊर्जाविहीन एउटा वाहन जस्तो हुन्छ। सो धेरै ऊर्जा लिएर म अगाडि आएको छु। अनि मैले अस्ति नै भनिहालेँ, इलेक्सनमा कुनै कुरो अड्किँदैन है। इलेक्सन यद्यपि सुरुवात हो हाम्रो यात्राको, तर यसले हामीलाई सम्पूर्ण यो हाम्रो गन्तव्य होइन, हामी धेरै अगाडि जानुपर्ने हुन्छ र इलेक्सनद्वारा धेरै कुरो हामीले छिचोल्न सक्छौँ, तर इलेक्सन नै चाहिँ हाम्रो गन्तव्य होइन। हामीले गर्नुपर्ने कामहरू अनि हाम्रो जुन चाहिँ हामीले राखेका विचारहरू छ, हाम्रो जुन चाहिँ भिजन्सहरू छ, त्यो धेरै अगाडि अनि बृहत ठुलो छ अनि बिस्तारै जनताको अगाडि आउँछ, हामी राख्नेछौँ। अनि धेरै धेरै जसोले बुझ्नु भएको छैन जनमतले पनि, अनि यो कुरोहरू समय सालमा बिस्तारै समय अनुसार है हामी बुझ्दै जानेछ अनि हामी बुझाउँदै लानेछौँ र गरेर हामी अगाडि बढ्नेछौँ। नै सहज रूपले शान्तपूर्ण ढङ्गमा भएको राम्रो हो। अनि अब अहिले त धेरै चेतनशील भएका छन् जनता पनि, उहाँलाई आफ्नो समय अनुसार अनि आफ्नो सुविधा अनुसार आफ्नो जग्गामा बुथमा आएर उहाँले आफ्नो भोटहरू दिनेछन्। अनि त्यो नै सबैभन्दा ठुलो कुरो हो, शान्तपूर्ण ढङ्गले हुनु नै सबैभन्दा ठुलो कुरो हो। अनि अब सबैलाई नै अस्ति नै भनिहालेँ, सबैलाई नै यो मैदानमा आएको छ अनि शुभकामना त सबैलाई नै छ है। अनि एकदमै फेयर भइराखेको छ जस्तो लाग्यो। अब दिनभरि पनि यस्तै रहोस्। म आफ्नो भोट आफ्नो बुथमा। चुनावमा चाहिँ सबभन्दा ठुलो शान्तिपूर्वक चुनाव पहाडमा एउटा हुनुपर्छ। त्यो चाहिँ एउटा मिसालको रूपमा सम्पूर्ण भारतलाई नै एउटा उदाहरणको सन्देश जाओस् भन्ने छ कि पहाडमा चाहिँ चुनावको समयमा पनि अति नै शान्ति हुन्छ अनि शान्तिपूर्वक ढङ्गले नै पहाडले आफ्नो चुनावको यो माहौललाई बरकरार राख्छ भन्ने एउटा राम्रो मेसेज चाहिँ एउटा भारतको हरेक प्रान्त प्रान्तमा पुगोस् भन्ने हामीलाई छ है। किनकि प्रायः हामी देख्छौँ भारत दार्जिलिङ छोडेर अरू अरू जग्गामा हामीले सिक्युरिटीबाट पनि हामीले धेरैचोटि यो कुरो सुन्छौँ कि मधेसतिर जब इलेक्सन हुन्छ त्यहाँनिर अब अलिकति माहौल गरम हुन्छ है, मानिसहरू तातिन्छ। तर पहाडको विषयमा त्यस्तो छैन, पहाडमा भिन्नै छ। अनि पहाडले यही उदाहरण दिनु सक्नुपर्छ, सम्पूर्ण भारतलाई एउटा शिक्षा दिनु सक्नुपर्छ कि इलेक्सनको टाइममा पनि हामी सहज रूपले एउटा एकअर्कामा बुझाबुझ गरेर युनिटीमा आएर यो कामलाई अगाडि बढाउन सक्छ।